ओपनिङ स्टेटमेन्टको स्लाइड सम्भवतः छुट्यो। ल यहाँ हेर्नु होला। उत्तर, लोकतन्त्र र नागरिक स्वतन्त्रताका लागि विगतदेखि वर्तमानसम्म नेपालका राजनैतिक दलहरूले अहम भूमिका निभाएका छन्, जसलाई संक्षिप्त रूपमा यसरी व्यक्त गर्न सकिन्छ। ओपनिङ स्टेटमेन्ट, सुरुवाती वाक्य। अब यसमा तपाईँले पृष्ठभूमि पनि लेख्न सक्नुहुन्छ या परिचय पृष्ठभूमि जे भन्नुहोस् त्यो लेख्न सक्नुहुन्छ, तर त्यसरी निकै लामो लेख्दाखेरिमा उत्तर लामै हुन्छ, तपाईँहरूले समय व्यवस्थापन गर्न भ्याउनुहुन्न। त्यसकारण म फेरि पनि भन्छु, पटक पटक भनिसकेको छु, उत्तर लेख्दाखेरिमा परिचय वा पृष्ठभूमि र अन्तिममा निष्कर्ष लेख्दा निकै राम्रो हुन्छ है। तर तपाईँ समय व्यवस्थापन गर्न कतिको सक्नुहुन्छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ मैले यो परिचयात्मक वाक्य भन्नुहोस् या पृष्ठभूमि भन्नुहोस् या ओपनिङ स्टेटमेन्ट भन्नुहोस्, एकदम छोटो यहाँ उल्लेख गरेको छु र निष्कर्षको रूपमा चाहिँ मैले खासै केही राखेको छैन आजको प्रश्न उत्तरमा, त्यो तपाईँहरू आफै राख्न सक्नुहुन्छ, किनकि उत्तर निकै लामो हुन सक्छ। तपाईँहरू यसलाई छोट्याएर आफ्नै तरिकाले निष्कर्ष दिन सक्नुहुन्छ। समय व्यवस्थापन गर्न भ्याउनु भयो भने, भ्याउनु भएन भने त्यो पनि छाडिदिनुहोस् है त। ल 4 बुँदामा हेर्नुहोस् है त, सुरु गरौँ। पहिलो, विक्रम सम्वत 1993, मैले अघि पनि भने हामीले 1993 देखि आउनुपर्छ र 2072 सम्म सकेसम्म चाहिँ लामो तरिकाले लेख्ने भनेदेखि, तर त्यति लामो हामी जाँदैनौँ। 1993 सालमा स्थापित नेपाल प्रजा परिषदले राणा शासन विरुद्ध विभिन्न गतिविधिहरू सञ्चालन गरेको थियो। यो तपाईँहरूले पढिसक्नु भएको छ हैन। नेपालका राजनीतिक दलहरूले लोकतन्त्र, नागरिक स्वतन्त्रताको लागि खेलेको भूमिका है त। त्यसकारण हामीले प्रजा परिषदलाई बिर्सिनु हुन्न, नेपालको पहिलो राजनीतिक दल। त्यसो त सबै राजनीतिक दलहरूको यहाँ नाम लिन सकिँदैन, त्यो सम्भव पनि छैन, तर मुख्य मुख्य घटनाक्रमहरूलाई चाहिँ हामीले यहाँ पक्कै पनि उल्लेख गर्नुपर्छ, मुख्य मुख्य राजनीतिक दलहरूलाई है। यसका यो 1993 सालमा जुन नेपाल प्रजा परिषद स्थापना भयो त्यसका गतिविधिहरूको बारेमा पढिसक्नु भएको छ, मैले यहाँ उल्लेख गरेको छैन। र तिनै गतिविधिहरूकै कारण त्यससँग सम्बन्धित केही व्यक्तिहरूलाई तत्कालीन राणा शासनले मृत्युदण्ड दिएको थियो, यो पनि तपाईँहरूलाई थाहा छ। जुद्ध शमशेरको पालामा विक्रम सम्वत 1997 सालमा दशरथ चन्द, धरभक्त माथेमा लगायतका व्यक्तिहरूलाई फाँसी दिइएको थियो। र त्यो जुन एउटा राजनीतिक घटना थियो, राणाहरूको जुन एउटा क्रूरता थियो, त्यसले नै विक्रम सम्वत 2007 सालको क्रान्तिको पृष्ठभूमि तयार पारेको थियो भनेर मैले यहाँ उल्लेख गरेको छु। यस कारणले कि अब शिक्षित युवाहरू राणा विरोधी भए, जनतामा जनचेतनाको स्तर बढ्दै गयो, राजनीतिक रूपमा जनता चाहिँ चेतनशील हुँदै गए। अनि यहाँबाट गएका नेपालीहरूले भारतमा गएर चाहिँ राजनीतिक दलहरू खोले आदि इत्यादि होइन। नेपालबाट जसरी पनि राणा शासन हटाउनुपर्छ भन्ने मान्यतामा, भन्ने निष्कर्षमा उनीहरू पुगे आदि इत्यादि विभिन्न छन् नि त त्यहाँ होइन। हो, त्यसकारण मैले के भनेको भनेदेखि यो जुन घटना छ 1997 सालको, त्योले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विक्रम सम्वत 2007 सालको क्रान्तिको लागि पृष्ठभूमिको रूपमा काम गर्यो भनेर मैले यहाँ उल्लेख गरेको छु। र यही साल भनेको 2007 सालमा नै नेपाली कङ्ग्रेसले जुन मुक्ति सेना गठन गरेर सशस्त्र क्रान्ति गर्यो राणा शासन विरुद्ध, त्यसले के गर्यो त भन्दाखेरि फागुन 7 गते नेपालमा पहिलो पटक प्रजातन्त्रको स्थापना भयो हैन त। यो नेपालमा पहिलो पाइला थियो देशको लोकतान्त्रिकरणको लागि र जनताको प्रजातान्त्रिक अधिकार, नागरिक स्वतन्त्रता र अधिकार र अझ भनौँ भनेदेखि मानव अधिकार आदि इत्यादि हैन, राजनीतिक अधिकार, स्वायत्तताका अधिकार आदि इत्यादि। तपाईँहरू थुप्रै पदावलीहरू थप्न सक्नुहुन्छ। हो, ती सबैको निम्ति यो चाहिँ नेपालको लागि पहिलो स्टेप, पहिलो कदम थियो नेपालको लोकतान्त्रिक। त्यति बेला हामी प्रजातान्त्रिक भन्थ्यौँ, अब अहिले लोकतान्त्रिक भन्न थालेका छौँ। जे भए पनि लोकतान्त्रिक आन्दोलनको लागि यो पहिलो कदम।
मिसन एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।